आदरणीय सहकर्मी साथीहरू, दिनेश दाई, ओम सर, मामुङ सर र पत्रकार साथीहरू, हाम्रो तयारी पनि छोटो हो र हामीले यो पटक मिडियाहरूलाई खबर गर्ने कुरा पनि हामीले आफूले गरेनौँ। त्यसमा किन गरेनौँ भन्दाखेरि धेरै तयारी भन्दा पनि संसदमा चाहिँ यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग ऐनको चाहिँ विधेयक संसदमा पेश भइसकेको र त्यसमा छलफल चाहिँ नभएको, तर छलफल भएर त्यसमा कुनै संशोधन हुने गुन्जाइस हामीले नदेखिसकेपछि त्यो ऐन स्वतः पास हुँदाखेरि नेपालमा सत्य नआउने, न्याय मर्ने, पीडितले न्याय नपाउने, पीडक शासक भएरै बस्ने र दण्डहीनता अन्त्य नहुने अवस्था हामीले निर्क्योल गऱ्यौँ। यसकारण हामी साथीहरूको चाहिँ अगाडि उभिन आएका हौँ। यसले कम्तीमा पनि केही न केही म्यासेज जाओस् र यो पार्लियामेन्टले आफ्ना बलले पास गर्ला वा सांसदहरूको चाहिँ तपाईँको सङ्ख्याका हिसाबले पास गर्ला, तर त्यसले अन्ततोगत्वा बाटो चाहिँ पाउँदैन। किनभने न्याय भन्ने कुरा आज डोमेस्टिक मात्र होइन, घरेलुकरण मात्र होइन, अन्तर्राष्ट्रियकरण पनि हुन सक्ने अवस्था हो। इन्टरनेसनल जुरिडिक्सन पनि यसले ग्रहण गर्छ र हामीले प्रष्टसँग देखेका छौँ। यो सेक्टरमा हामी लामो समयदेखि लागेका छौँ, प्रोबोनो रूपमा हामी हिँडिराखेका छौँ। त्यसकारणले गर्दाखेरि भोलि यो विषय अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ र यो विषयलाई हामीले के भन्न पर्ने हुन्छ भने नेपालको ट्रिब्युनलले होइन, हाइब्रिड ट्रिब्युनल, संयुक्त राष्ट्रसङ्घको हस्तक्षेप सहितको चाहिँ ट्रिब्युनल गठन गरेर न्याय दिनुपर्छ भन्नुपर्ने अवस्था यहाँको मिलोमतो देख्दाखेरि हामीलाई बोल्न बाध्य पार्ने अवस्था सिर्जना भयो। त्यो चाहिँ गम्भीर विषय हो। हामी चाहँदैनौँ नेपालको न्याय प्रणालीलाई नेपालभन्दा बाहिरबाट चाहिँ त्यसलाई निर्कोल गरियोस् या नेपालमै अरू व्यक्तिहरू या अरू देशका व्यक्तिहरू आएर चाहिँ त्यसलाई निर्कोल गर्नलाई न्यायाधीशका रूपमा बसुन् भन्ने हामी चाहँदैनथ्यौँ। तर नेपालमा सत्तापक्ष, प्रतिपक्ष, पीडितका तर्फबाट लडेको हुँ भन्ने व्यक्ति, मन्त्री भएको व्यक्ति, कतिपय व्यक्तिहरू चाहिँ पीडितका आवरणमा पनि यी विषयहरूलाई चाहिँ सम्झौता गर्नका लागि उद्धृत भइरहेका अवस्था, यी सबै कुराहरूले साँच्चीकै 10 वर्ष द्वन्द्वमा भएका अपराधहरू जसले लाखौँ मान्छेहरू प्रभावित भएका छन्, त्यो अपराध गर्ने अपराधीलाई हामीले सबैलाई एउटै ढोकामा राखेका छैनौँ। त्यो द्वन्द्वका आडमा गरेका अपराधहरू, उल्लङ्घन भएका मानवाधिकारका घटनाहरू, हत्या, हिंसा, बलात्कार, अपहरणका घटनाहरूका दोषीलाई तत्काल प्रचलित कानुन बमोजिम सजाय हुनुपर्छ। विशेष भन्दैमा फौजदारी अपराध चाहिँ लेनदेन मुद्दा हुँदैन, करारको मुद्दा पनि हुँदैन विशेष भन्दैमा। त्यसकारण विशेष भन्नुपर्ने अवस्था, सम्झौता हुनुपर्ने अवस्था, मिलापत्र हुने अवस्था, ती मुद्दा पनि त्यहाँ होलान्, तर गम्भीर मानवाधिकार उल्लङ्घन भएका विषयहरूलाई पनि उम्काउने गरी विधेयक प्रस्तुत भयो, जसमा पुनरावेदकीय अधिकार छैन, जसमा फौजदारी अपराधलाई तपाईँको चाहिँ फौजदारीकरण गर्नका लागि अवरोध खडा गरियो, जहाँनिर तपाईँको महान्यायाधिवक्ताको मनमानीमा मुद्दा चल्ने कि नचल्ने निर्णय गर्ने अधिकार दियो, अनि त्यसको चाहिँ नियमित अनुसन्धान पद्धतिलाई नेग्लिजेन्स गरियो र मानवाधिकार उल्लङ्घनका घटनालाई गम्भीर र सामान्य भनेर हत्या, बलात्कार, अपहरण र यातनाका मुद्दालाई चाहिँ फेरि मिलापत्र योग्य बनाइयो। यी सारा कुराहरूले के देखाउँछ भने नेपालका राजनैतिक दलहरू कुनै पनि विषयमा इमान्दार छैनन्, उनीहरू आफू चोखिन, आफू जोकिनका लागि मात्र केही काम गर्छन् भन्ने कुरा यसले प्रश्न पार्यो। एउटा मन्त्रीले चाहिँ हामीले त राजीनामा दिइसक्यो, तपाईँ मन्त्रीको हैसियतको होइन भनेर मिटिङमा बोलाउँदै गएका छैनौँ, तर मन्त्री भनेर जो बसिरहनु भएको छ उहाँले कुनै चाहिँ च्यानलमा अस्ति बोल्दै हुनुहुन्थ्यो, उहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ नेताहरूले सहजसँग देश घुम्न पाएनन्, अनि त्यसमा मुछिएका आर्मी पुलिसलाई भेटिङ लागेका कारणले उनीहरू शान्ति सेनामा जान पाएनन्, त्यसकारण उनीहरूलाई उन्मुक्ति दिनलाई, उनीहरूलाई सहिलो बनाइदिनका लागि चाहिँ यो प्रक्रिया टुङ्ग्याउनु पर्छ भनेर उहाँहरूले एउटा नालायक शब्द बोल्नुभएको थियो। हाम्रो कुरो के हो भने प्रक्रिया टुङ्ग्याउने भनेको न्यायसहित टुङ्ग्याउने हो, नेतालाई सहिलो भएन या चाहिँ अपराध गर्ने व्यक्तिलाई सहिलो भएन भनेर एउटा चाहिँ लोकतान्त्रिक पद्धति अँगालेको देशमा लोकतान्त्रिक पद्धतिको संविधान र कानुन भएको र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय दस्तावेजहरूमा हस्ताक्षर गरेको देशले त्यति निर्लज्ज भएर मन्त्रीले बोल्दाखेरि हामीलाई के लाग्यो भने न्याय भन्ने कुरो पहुँचवालालाई होला, पैसावालालाई होला, आम मान्छे जो पीडित हुन्छन् ती मान्छेका लागि यो देशमा न्याय छैन। त्यसकारण हामी जस्ता दुई चारजना मान्छेले पनि बोलिदिएनौँ भने यो विषय टुङ्गिएर जान्छ। टुङ्गिन्छ कसरी भने टुङ्गियोस्, नटुङ्गियोस् भने होइन, न्याय सहित टुङ्गियोस्, दण्डहीनता कायम राख्ने गरी टुङ्ग्याउन खोजियो भने फेरि भोलि अर्काले हतियार उठाउँछ, तपाईँ हामीलाई पीडित बनाउँछ, अनि हामीले न्याय पाउँदैनौँ, फेरि चाहिँ घुम्छ, चक्र घुम्दै आउँछ। त्यस कारणले दण्डहीनता अन्त्य गर्नका लागि पनि तपाईँ हामी जस्ता मान्छेहरूको आवाजको खाँचो छ। र अबको अवस्था देख्दाखेरि, यहाँका नेताहरूको कमिटमेन्ट देख्दाखेरि, मन्त्री बनेका मान्छे मानवाधिकार कर्मीको कमिटमेन्ट देख्दाखेरि, उहाँहरूको भोइस देख्दाखेरि यहाँ न्याय दिने अवस्था छैन। त्यसकारण म तपाईँहरू मार्फत पनि के भन्छु भने नेपालमा सामान्य ट्रिब्युनल गठन गरेर न्याय दिने अवस्था हुँदैन, किनभने त्यहाँ पनि न्याय हुँदैन, मुद्दा चल्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय निकायको संलग्नता सहितको चाहिँ तपाईँको चाहिँ ट्रिब्युनल गठन गरेर न्याय दिनुपर्छ भन्ने कुरा पनि हामी तपाईँहरू मार्फत नै सबैका कानमा पुर्याउन चाहन्छौँ, किनभने विश्वसनीयताको कमी भयो। हामीले अघि पनि मैले भने हामी चाहँदैनथ्यौँ कसैको हस्तक्षेप होस् भनेर, तर न्याय नदिने प्रक्रिया अपनाइसकेपछि त्यो हस्तक्षेप पनि चाहिन्छ। र अहिलेको यो विधेयक यहाँहरूले सर्कुलेट गरिदिनु होला, पुरा कपटपूर्ण दस्तावेज हो। र मन्त्री गोविन्द बन्दीले तपाईँको चाहिँ तत्कालीन द्वन्द्वमा संलग्नहरूको पाउ मोलेर म तिमीलाई यसबाट उम्काउँछु, स्वदेशी विदेशी सबैलाई जोगाबाट तिमीलाई जोगाउँछु, सबैलाई कन्भिन्स गर्छु भनेर झुक्क्याएर यो प्रक्रिया टुङ्ग्याउँछु भनेर तपाईँको पाउ मोलेर खाएको मन्त्री भएका कारणले पनि उहाँले आफ्ना मालिकको ताबेदारी गर्नु, जसको पाउ मोल्नु भएको छ उसको ताबेदारी गर्नु स्वाभाविक लाग्यो हामीलाई। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूको नाम लिइरहनु भन्दा पनि न्याय प्रक्रिया नमरोस् भनेर खबरदारी गर्नका लागि र संसद सार्वभौम सत्ता सम्पन्न संसद हो, त्यसले कानुन, संविधान, अन्तर्राष्ट्रिय दस्तावेजहरू, मानवाधिकारका मान्य सिद्धान्तहरू, सर्वोच्च अदालतका फैसला भन्दा विपरीत ऐनलाई पारित नगरोस्, संसदले तपाईँको संशोधन पनि गरोस्। होइन भने हाम्रो माग के हो भने कानुन मन्त्रालयले त्यो विधेयकलाई फिर्ता ल्याएर तपाईँको चाहिँ त्यसलाई संशोधन गरेर पूर्ण न्याय दिन सक्ने विधेयक चाहिँ संसदमा पेश गरेर पारित गर्नुपर्छ भन्ने हाम्रो माग हो। संसदमा पुगिसकेकोलाई पनि संसदले यसलाई चाहिँ फर्काइदियोस् र यसलाई चाहिँ यो कपटपूर्णबाट बाहिर ल्याएर स्वच्छ चाहिँ विधेयक बनाउन सहयोग गरोस् भन्ने पनि म तपाईँहरूको मिडियाबाट चाहिँ सरकारको कानमा र सांसदहरूको कानमा पार्न चाहन्छु। किनभने सांसदज्यूहरू तपाईँहरू लोकतन्त्रको सांसद हो भनेर त्यहाँ बस्नु भएको, लोकतान्त्रिक पद्धति, विधि, प्रक्रिया, कानुनको शासन र दण्डहीनताको अन्त्यका लागि तपाईँहरू त्यहाँ बस्नु भएको हुनाले आफ्नो ड्युटी निभाउनु हुँदैन भने तपाईँहरूको पनि त्यहाँ बस्ने अधिकार रहँदैन। जस यो 6 महिने मन्त्रीले ल्याएको कपटपूर्ण दस्तावेजलाई हुबहु तपाईँहरूले सही गर्नुभयो भने तपाईँहरूले जनताको लेजिटिमेसीलाई अन्याय गर्नुहुन्छ। त्यसकारण जनताको लेजिटिमेसी, जनताले दिएको मताधिकारलाई अन्याय नगर्नुहोस्। अस्थायी व्यक्तिले लिएको दुराशयपूर्ण, कपटपूर्ण, छलपूर्ण चाहिँ दस्तावेजलाई तपाईँहरूले चाहिँ फर्काइदिनुहोस् भन्ने अनुरोध पनि तपाईँहरूकै मिडिया मार्फत गर्छु। हस्, धन्यवाद।